नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका नेता महेन्द्र राय यादवसँग संवाद गर्छौँ। समग्रमा राजपा नेपालसँग जोडिएका प्रश्न तेस्रो चरणको स्थानीय तहको चुनावदेखि आजका मितिसम्म धेरै छन्। यो बीचमा राजपा नेपालमा आबद्ध भएका तत्कालीन समयका फरक फरक धारमा रहेका मधेस केन्द्रित राजनीतिक पार्टीहरूको यो एक एकत्रित पार्टी हो, तर एकता महाधिवेशन भएको छैन। पार्टीले अहिलेसम्म संसदीय दलको नेता चुन्न सकेको छैन। सङ्घीय संसद अन्तर्गतका समितिमा पठाउनु पर्ने सदस्यको नामका सन्दर्भमा पनि अहिलेसम्म स्पष्ट केही नाम आइसकेको अवस्था छैन। धेरै प्रश्न छन्, सरकारमा जाने कि नजाने, नजाने हो भने सरकारलाई विश्वासको मत किन दिएको, राष्ट्रपतिलाई किन मतदान गरेको, धेरै प्रश्नले गाजिएको राजपा नेपालसँग आज हामी बढी केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै प्रश्न छन् तपाईँसँग सोध्नुपर्ने, स्पष्ट हुनुपर्ने,
ठिक छ सर, ठिक कुरो हो, ठीक हो।
तर पछिल्लो प्रश्न, तराई मधेसका नागरिक बाढी पहिरोको सम्मुखमा छन्, डुबानको सम्मुखमा छन्। त्यसका लागि तपाईँहरूको पूर्व तयारी, सतर्कता, सञ्जाल, त्यहीँबाट सुरु गरौँ। जनताको प्रश्न के छ?
होइन, यसमा अब यो तराई मधेसको डुबानको साथसाथै समग्र देशमा जुन पहिरोबाट होइन जुन अहिले मान्छेको होइन मृत्यु भइरहेको छ, भएको छ होइन, त्यस कारणले यो समग्र राष्ट्रको सवाल हो, यो तराई मधेसको मात्र सवाल होइन।
22 जनाको मृत्यु गृह मन्त्रालयको पुष्टि भइसकेको छ।
यो देश तराई मधेस दुर्घटनामा पर्छ, देश पनि दुर्घटनामा पर्छ। त्यस कारणले अहिले यो बाढ आउनको कारण मुख्य कारणहरूले पहिचान गर्नुपर्दछ र यसलाई माले चाहिँ व्यवस्थित गर्न सकिएन भने यो मुलुकको लागि ठुलो दुर्घटना हुन खतरा देखिन्छ। त्यस कारणले तराई मधेसमा खास गरिकन समस्या के छ भने चुरेको जुन अहिले दोहन र शोषण भएको छ, चुरेमा जुन प्रकारको अव्यवस्थित बसोबास छ हैन, जुन हाम्रो चार कोष झाडी थियो, जुन एउटा त्यो भूमि भनेको जलको भण्डार थियो, त्यहाँ धेरै संरचनाहरू थिए, अहिले नदीहरू खोलाहरू सुक्दै गएको छ, बाढको प्रकोप दिन प्रतिदिन बढ्दै गइरहेको छ, माथिबाट बालुवा कटान भएर तलको भूभाग माथि उठ्दै गएर मरुभूमिमा परिणत हुँदैछ। प्रति वर्षमा सरकारकै रेकर्डको अनुसार 4 लाख हेक्टर जमिन त्यो कटान र पुरानले हेरेर भर्दै गइरहेको छ। यो भयावह स्थिति छ। त्यस कारणले सबै राजनीतिक दलहरूले चुनावको समयमा होइन घोषणापत्रमा लेख्छन् चुरेको संरक्षण र सम्वर्धन गर्नुपर्ने हुन्छ, यो बाढ नियन्त्रण गर्नुपर्ने, तर घोषणापत्रमा लेखिन्छ यो राजनीतिक मुद्दा पनि हो, राजनीतिक समस्या पनि हो, यसलाई हल नगरिकन यो समस्यालाई मान्छु कि देशको समस्या हो। अहिले सरकारले समृद्धिको कुरा गरेको छ, समृद्धिको आधारमा यी समस्याहरूलाई हल गर्न सकिएन। त्यहाँ माथिको बसोबास अव्यवस्थित जुन बसोबास हो, अहिले अव्यवस्थित बसोबास कसरी भयो? यही बाटो हामी जाँदाखेरि हेर्छौँ माथि बाटो बनिरहेको छ, तल यहाँ घर बसेको छ। हाम्रो भनाइ के भने त्यो बाटो बनाउन आवश्यक छ भने बनाऊ, तर त्यहाँ बसोबास जुन छ जसको होइन पहिरोबाट होइन अकाल मृत्यु हुन्छ, त्यो सरकारको दायित्व हो नि त्यो सूचना समयमा दिने। यो जोखिमपूर्ण बसोबास हो, जोखिमपूर्णमा नेपाली नागरिकहरूको हिमालमा बसोबास छ, त्यसको लागि हाम्रो कुनै कानुनी व्यवस्था छैन, कहीँ सरकारको अनुभूति भएको छैन। तराईमा यो समस्याहरू सृजित समस्या हो। यो सृजित समस्यालाई कसरी हल गर्न सकिन्छ भने मलाई लाग्छ कि खोलाको नियन्त्रणभन्दा पनि चुरे र महाभारत खण्डलाई हामीले संरक्षण र सम्वर्धन गर्न सक्यौँ भने, र अहिले पानी सुक्दै गइरहेको छ होइन, अहिले हेर्नुहोस् यो राजमार्गको र चुरेको फेदमा अहिले पानी सुकिरहेको छ, इनारहरू सुकिरहेको छ, सबै जनप्रतिनिधिले यो कुराहरू उठाउनुहुन्छ। तर यो राजनीतिक समस्या भएकोले हामीले त्यसलाई हल गर्न त खोजिरहेको छैन। त्यसको मूल समस्या के हो भने चुरेलाई हामीले संरक्षण गर्ने, त्यहाँ ड्यामहरू बनाउन सक्यौँ भने, महाभारत खण्डमा हामीले ड्याम बनाउन सक्यौँ भने त्यहाँ होइन माछा उत्पादन हुन सक्छ, त्यहाँ पानीको स्टोर हुन्छ, जसले होइन तलको भूभागलाई, तलको अहिले पानीको तल भूभाग गइरहेको छ, पानीको संरचनाहरू तल गइरहेको छ, त्यो सिपेसले पानी माथि उठाउन सक्छ होइन। अहिले अब खेतीपातीको होइन सवाल हो होइन, जङ्गलको सवाल हो, जलको सवाल हो, जमिनको सवाल हो, हैन। जमिन अहिले भूखण्डीकरण भइरहेको छ, भू उपयोग नीति छैन हामीसँग। यी सवालहरू जुन अहिले तराई मधेसमा गाँजिएको छ, यी समस्याहरूलाई सरकारले ठोस प्रस्ताव ल्याउनु पर्यो र सबैलाई होइन कसरी व्यवस्थित गर्न सकिन्छ र यो राजनीतिक विषय बनाउनु पर्दछ। सबै प्रतिनिधिहरू लागेर यसलाई हल गरौँ र देशलाई आर्थिक समृद्धितिर लाने हो भने यो जग्गाको व्यवस्थापन, भूक्षय, भू संरक्षणलाई भूक्षयले भइरहेको छ, यो सबै क्षेत्रलाई हामीले प्याकेजमा समाधान गर्न खोज्यो भने यसले देशको उत्पादन बढाउन सक्छ।
सम्भव छ, तराई डुब्दैन। तर भनिन्छ तराई मधेस सीमावर्ती 10 गजा क्षेत्रमा भारतले बनाएका असमान बाँधहरू, असमान भौतिक पूर्वाधारहरू, पक्की संरचना, सडकहरू, जसको कारण पानीको स्वाभाविक बहाव रोकिएको छ र नेपाली बस्ती डुबानमा पर्छ।
होइन,
त्यो प्रश्न हो कि होइन?
त्यो प्रश्न पनि छ, हैन। सीमावर्ती क्षेत्रमा दुवै देशको नागरिकले आफ्नो नागरिकलाई सुरक्षा र संरक्षण गर्नुपर्ने र बाढबाट बचाउनु पर्ने दायित्व त छ नि। अब भारत सरकारले नेपाल सरकारको बीचमा यो नदी नियन्त्रणको लागि कोशीदेखि लिएर होइन पश्चिमसम्म सबै ठाउँमा होइन नेपाल भारतको बीचमा जुन एउटा सहमति र सम्झौता त्यसलाई द्रुत गतिमा होइन कार्यान्वयन हुनुपर्ने, तर द्रुत गतिमा भइरहेको छैन। अहिले भारतले 6 अरब रुपियाँ होइन खोलामा लगाएको छ, तिनवटा खोलामा, तर 10 वर्ष भइसक्यो त्यो यथावत स्थितिमा छ। एकातिर होइन बाँध हुन्छ, अर्कोतिर होइन त्यो क्षति हुन्छ, नोक्सानी भइरहेको हुन्छ भने सरकार जिम्मेवार हुनु कि नहुने? त्यस कारण मलाई के लाग्छ भने त्यहाँ भारतको जनतालाई आफ्नो त्यहाँको सरकारले संरक्षण गर्छ भने, बाँध बाँध्छ भने नेपाली जनतालाई पनि डुबान नपरोस्, यो दुईटै सरकारको चनाखो हुनुपर्ने हो, सहमतिको आधारमा गर्नुपर्ने हो। र हामीतिर के हुन्छ, उतातिर बाँध बाँध्छ आफ्नो नागरिक बचाउनको लागि, हाम्रोतिर सरकारले नदी खोलामा पैसा दिँदैन, अहिले जनताको तटमा चाहिँ पैसा छैन। विगतभन्दा यसपालि सरकारले पैसा कम गरेको छ, जबकि संवेदनशीलता बढ्दै गइरहेको छ, होइन, भूसोलन बढ्दै गइरहेको छ भन्दाखेरि सरकार गम्भीर हुने कि नहुने? यसलाई त टालटुलको हिसाबमा सरकारले हेरेको छ।
तर अन्तर्राष्ट्रिय मापदण्डभन्दा विपरीत बाँधहरू बनाउन पाउने कि नपाउने, पूर्वाधार बनाउन पाउने कि नपाउने?
होइन, यसो छ कि दुईटै देशको बिचमा होइन धेरै सन्धि सम्झौता विगतको सरकारहरूले गरेको छ, त्यो एउटा पाटो हो। अहिले जुन प्रकारको हो, जुन दुई प्रकारको 500 सीमादेखि 500 मिटर उत्तर, 500 देखि दक्षिण बनाउनु पर्ने होइन, त्यो मापदण्डमा त दुईटै सरकारले गरेको छ, सरकारले हेर्नु पर्यो नि। अनि समस्या आइसकेपछि यो वर्षेनी वर्षाको कारण त वर्षेनी पानी आउँछ, वर्षेनी डुबान हुन्छ, त्यस कारणले सरकारले समयमै यसको उपचार खोज्नुपर्ने कि नखोज्ने? अहिले जग्गाको स्थिति हेर्नुहोस् त, उत्पादनको क्षेत्रहरू कस्तो हाम्रो अहिले मतलब मरुभूमि बन्दै गइरहेको छ, सरकार गम्भीर छ, यत्रो जग्गा पुरानो भइरहेको छ। त्यस कारण समयमै सरकारले दुईटै देशको यही बिचमा प्रधानमन्त्री, दुईटै प्रधानमन्त्रीजीले र यो सरकारले संसदमा पनि भयो हाम्रो दुईटै देशको होइन एउटा टेक्निकल टिमहरू आएर यसलाई सबै हामी समाधान गर्छौँ भन्ने एउटा पोजिटिभ सकारात्मक कुरा भनेको छ र सरकार यसमा चनाखो हुनुपर्छ, सरकार गम्भीर हुनुपर्दछ र समयमै गरोस्। भारतको बाँधको कारण नेपाली जनता डुब्न नपाओस् भन्ने हाम्रो मान्यता हो, होइन। त्यो बाँध होइन होइन धेरै ठाउँमा डुबेको पनि हो, होइन, यो यथार्थता हो, यसलाई समाधान गर्नुपर्दछ।
अहिले डुबिराखेको यथार्थता हो, धेरै हदसम्म समस्या सिर्जना भएको छ
आखिर त्यही बोर्डरमा बस्ने जनता, मधेसी जनताले नै त्यसको होइन सामना गरेको छ, दुःख पनि पाएको छ, कष्ट पनि पाएको छ, लडेको पनि भिरेको पनि छ, उता पनि नाता छ, बेटी रोटीको सम्बन्ध छ, यता पनि हाम्रै घर डुब्ने, उता पनि हाम्रै घर डुब्ने, त्यो भावना त छ नि। त्यस कारण सरकार यसमा गम्भीर हुनुपर्छ, हाम्रो भनाइ त्यो हो। हामी चाहन्छौँ कि नेपाली जनता पनि हाम्रो बाँधको कारणले, हाम्रो मर्मतको कारणले, हाम्रो तटबन्धको कारणले भारतलाई क्षति नहोस्। किन हामीसँग क्षति 25% हुन्छ भने भारतलाई 75% क्षति हुन्छ, जस्तो कोही जनसङ्ख्याको छ, होइन, कोशीको घटनाले, कोशीको घटनाले जुन तटबन्ध भत्कियो त्यसले त नेपाली जनतालाई लाखौँ क्षति भयो, त्यहाँ त पचासौँ लाखौँ क्षति भयो।
जनसङ्ख्याको हिसाबमा।
भन्दाखेरि यस कारणले भारतले पनि होइन नेपालको यो बाँधको बारेमा संयुक्त रूपमा छलफल गरेर बाँध्नु पर्दछ, यता पनि बाँध्नुपर्छ, उता पनि बाँध्नुपर्छ।
तपाईँहरूको भूमिका अलिकति निर्णायक भइदियो भनेदेखि, तपाईँहरूले अलिकति चासो देखाइदिनु भयो भनेदेखि सुन्छ कि भारत सरकारले भन्ने तराई मधेसको जनताको एउटा, हुन त जनकपुरमा आउँदाखेरि अभिनन्दन गर्ने क्रममा पनि यो अपिल सुनाइएको छ नरेन्द्र मोदीलाई, कति सुनवाई भयो कति भएन बर्खामा देखिएला।
होइन होइन भारत सरकार होइन हामीले नरेन्द्र मोदीलाई कुनै कुरा राख्दाखेरि हामी सरकारको मार्फत राख्ने हो। हामीले मोदीजीको भ्रमण हुँदाखेरि हामीले सरकारलाई लिखित रूपमा दियौँ, अस्ति पनि यो सरकारले हामीले ज्ञापन पत्र दियौँ र हामीले भन्यौँ कि एउटा प्राधिकरण बनाऊ, जसरी भूकम्पको होइन एउटा प्राधिकरण बनाएको छ, सधैँ चाहिँ यो बाढ पीडितबाट प्रभावित हुने क्षेत्रलाई एउटा प्राधिकरण बनाऊ, समयमा उसले होइन सबै नियन्त्रण गर्छ, पर्याप्त उसलाई बजेट देऊ। एउटा कानुन सम्बन्ध विगतको सरकारले बनायो, यो सरकारले वास्तै गरेन, अहिले विपद व्यवस्थापन बनाएको छ त हामी भन्छौँ त सरकार जिम्मेवार छ कि छैन? तराई मधेसको डुबानप्रति सरकार दायित्व छ कि छैन?
होइन, यो समृद्धिको बाटोलाई कसरी अगाडि बढाउन सक्यौँ भने चाहिँ नि आफ्नो भूमि आफ्नो जग्गालाई व्यवस्थित गर्न सकेनौँ भने गर्न सकिँदैनौँ। त्यस कारण हामी के चाहन्छौँ भने भारतको डुबान जुन हुन्छ नि र नेपालको डुबानलाई सरकारले समयमै यसलाई व्यवस्थित गरोस्, त्यहाँको डुबान हाम्रो कुनै क्षति नहोस्। हामी आवाज उठाउँदै गएका छौँ आफ्नो सेक्टरबाट, संसदमा अनि विभिन्न निकायमा, होइन, हामी फोरमबाट कुरा उठाउँदै गइरहेका छौँ र हामी यसमा गम्भीर छौँ। र सम्बन्ध त्यसको होइन मार खाने त मधेसका जनता हुन्, त्यसको सम्बन्ध क्षति होइन सबै दलको चुनावी घोषणापत्रमा छ, हाम्रो पनि हो, हाम्रो
तपाईँहरूको चुनावी एजेन्डा पनि हो, तर जनताबाट बढी अनुमोदित भएर आएको तपाईँहरू त्यो क्षेत्रबाट, त्यस हिसाबमा जिम्मेवारी तपाईँहरूको काँधमा बढी छ।
होइन होइन त्यो क्षेत्रबाट होइन
राज्यको दायित्व हो, जिम्मेवारी तपाईँहरूको काँधमा छ।
होइन हामीले सरकारसँग भन्यौँ कि कृषिलाई विकास गर्नको लागि 10% बजेट, सरकारले 3% बजेट दियो, त्यो परम्परावादी बजेट हो नि। यो बजेटलाई जसरी होइन गरेको छ भने मधेसमा यो बजेट परम्परावादी नै हो। विगतमा जुन खोलामा 12 करोड रुपियाँ त अहिले सरकारले 6 करोड रुपियाँ राखिदिएको छ, कसरी नियन्त्रण हुन्छ? यो त सरकारको नियतमाथि प्रश्न छ कि सरकारले तराईको डुबान क्षेत्रलाई, कटान क्षेत्रलाई गम्भीरता देखिएको छैन। मैले भने नि कि 6 अरब रुपियाँले भारत सरकारको 10 वर्षदेखि 3टा खोलामा अहिले काम हुँदैछ, किन समयमा सम्भव भएन? के कारण सम्भव भएन? बागमती, लालबगिया र कमलामा होइन सरकारले पैसा, भारत सरकारले पैसा सरकारले हस्तान्तरण गर्दै जाने अनि कामको कुनै होइन नआउने, त्यसको कति बाउन्ड हो, कति वर्षमा बन्ने हो? एउटा खोलाको होइन एकातिर निर्माण हुन्छ, अर्कोतिर भत्काइदिन्छ भने यसले त हुँदैन नि, त्यो त अभियानको रूपमा जाने हो नि त। त्यस कारणले यी सरकार पनि ध्यान दिनुपर्छ। र अहिले भर्खरै स्थानीय सरकार बनेको छ, प्रदेश सरकार छ, प्रदेश सरकारसँग जुन साधन छ, स्रोत छ, स्वाभाविक रूपमा होइन त्यो खोलाको नदी नियन्त्रणमा होइन त्यो अगाडि बढाउँछ। र त्योभन्दा पनि हामीले सिँचाइको सबभन्दा महत्त्वपूर्ण पक्ष हो, सिँचाइलाई हामीले व्यवस्थित गर्न सकिरहेको छैन। सिँचाइ अहिले पनि हाम्रो भूभागमा जुन उत्पादन छ त्यो घटिरहेको छ, अन्न भण्डार होइन, त्यसको त विभिन्न कारणहरू छन्, त्यसको हामीले नै दोहन शोषण गऱ्यौँ अनि चुडेको होइन त्यो जुन श्रृङ्खला छ त्यसलाई होइन त्यो अहिले नोक्सान भइरहेको छ हाम्रै कारणले, अनि त्यसको बदला त प्राकृतिकले लिइरहेको छ।
अन्न भण्डार
प्राकृतिक प्रकोपले हामी त्यसलाई विनाश गर्छौँ भने प्राकृतिकले त हामीले पनि विनाश गरेको छ नि, हाम्रो जग्गा, धन, बाली होइन, जान, जीव सबै होइन त्यसले त नोक्सान पारिरहेको छ, कुनै क्षेत्रमा त प्रभाव पारेको छ नि, त्यो हाम्रै कारण हो। त्यस कारण सरकार यसको जिम्मेवारी हुनुपर्दछ, नागरिक सचेत हुनुपर्दछ, नागरिक जिम्मेवार हुनुपर्दछ। र हामीले अहिले सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने चुडे क्षेत्र जुन छ नि त्यो हाम्रो जल भण्डार हो, त्यसलाई व्यवस्थित गर्न सक्यो भने हामीसँग पानीको समस्या धेरै समस्या हुन्छ र पानीको समस्या विश्वमै बढ्दै गइरहेको छ।
धेरै हदसम्म समस्या समाधान हुन्छ।
सबै देशमा होइन, अहिले भारतमा सबै खोलाहरूलाई नदीहरूलाई एक ठाउँमा जोड्ने अहिले प्लान बनाइरहेको छ। पानीको समस्या त्यहाँ छ, हाम्रो यहाँ पानीको समस्या आइसक्यो। नेपालमा कहिले थियो पानीको समस्या? नेपाली जनता अहिले पानी खानको लागि चिन्तित भइरहेको छ। हेर्नुहोस् त, त्यो राजमार्ग क्षेत्रमा चैत वैशाखको महिनामा मान्छेले तलबाट होइन त्यो गरामा पानी ल्याउँछ, खान्छ। भन्दाखेरि त्यो हाम्रो संवेदनशीलता हो। त्यो संवेदनशीलतालाई कसरी बचाउन सकिने भने त्यसको त वैज्ञानिक हिसाबले होइन त्यसको अनुसन्धान हुनुपर्दछ, त्यसलाई व्यवस्थित हुनुपर्दछ। माथिको बसोबासलाई होइन व्यवस्थित गर्नु, त्यहाँ नागरिक बसेको छ, उसको भी जीवन कसरी धान्न सकिन्छ, त्यो त सरकारले गर्ने काम हो। त्यसकारण यी क्षेत्रलाई समष्टिगत रूपमा नेपालको समृद्धिको
अब यो सरकारले गर्न पर्ने काम हो, तपाईँहरू पनि सरकारभित्र गएर यो काम गरिदिए हुन्थ्यो भन्ने तराई मधेसको एउटा जनादेश पनि छ क्यार, तपाईँहरूको नेताहरूको भित्र पनि केही एक खालको अपेक्षा पनि छ।
होइन
के छ सरकारमा सहभागी हुने र यी सबै समस्या सम्बोधनको लागि सरकारलाई सिंहदरबारलाई दबाब दिने सन्दर्भमा चाहिँ तयारी
होइन, हामीले ज्ञापन पत्र दियौँ सरकारलाई, अहिले पनि छ, हिजो पनि हामीले कुरा उठायौँ।
सरकारमै गएर गर्न सक्ने सम्भावना, ठाउँ, अवसर
होइन, सरकारमा जानु नजानु एउटा पाटो हो, सरकारमा नगए पनि यो राज्यले गर्नुपर्ने काम हो कि नि। त्यहाँ पनि यो सरकारको प्रतिनिधि छ, त्यहाँ पनि सांसद छ, त्यहाँ पनि सबै क्षेत्रमा छन्, गाउँदेखि केन्द्रसम्म छ। भन्दाखेरि यो त राष्ट्रिय समस्या हो, राष्ट्रिय मुद्दा हो। सरकारमा नगए तापनि यो मुद्दालाई सरकारले सम्बोधन गर्नुपर्छ, किनकि उत्पादन कसरी वृद्धि गर्ने?
सम्बोधन गर्नुपर्छ।
सरकारले जुन अहिले समृद्धिको लक्ष्य लिएको छ त्यो त तथ्याङ्कमा मात्र सीमित रहन्छ। त्यो समृद्धि निर्माण गर्नको लागि यो देशमा उत्पादन क्षेत्र जुन छ नि कृषिको, त्यो अगाडि बढाउने हो। नेपालको हावापानी त धेरै राम्रो छ नि त, हाम्रो 3000 फिटमा धानको उत्पादन हुन्छ, कुनै विश्वमा कुनै देशमा हुन्छ? त्यत्रो सम्भावना, त्यस्तो वातावरण भएको देश जुन मोनसुन हामीसँग छ, यो समय र प्राकृतिकलाई पनि हामीले समायोजन गर्न सक्यौँ भने हामी समृद्धिको बाटोतिर अगाडि बढाउन सक्छौँ। बिना तराई मधेसको यी समस्याहरूलाई हल नगरिकन यो समृद्धिको बाटो पुरा हुन सक्दैन। त्यसकारणले त्यसलाई सपना साकार गर्नको लागि सरकारले आफ्नो लक्ष्यमा पुर्याउनको लागि इमान्दार हुनुपर्दछ, गम्भीर हुनुपर्दछ, उचित बजेटको व्यवस्थापन गर्नुपर्दछ। र अर्को होइन, हामीले सरकारमा
तपाईँहरू चाहिँ सरकारमा नजाने, सरकारलाई विश्वासको मत दिनुभएको छ, राष्ट्रपति उपराष्ट्रपतिलाई मतदान गर्नुभएको छ, सभामुखमा एक खालको सहमति जुटाउनु भयो।
ठिक छ
त्यो प्रतिबद्धता सुरुका दिनदेखिको त्यो निकटता सामिप्यता त यथावत छ फेरि पनि।
होइन होइन, हाम्रो सुन, हाम्रो प्रतिबद्धता के हो भने विगतदेखि हामीले आन्दोलन सहमति सम्झौता गर्दै आयौँ, 3 बुँदे पनि गऱ्यौँ, सबैसँग गरेका हौँ। एमालेसँग पनि हाम्रो विगतमा त भएको नि सहमति सम्झौता भएको हो नि, 4 बुँदे गरेका हौँ। एमालेको हस्ताक्षर छ नि हामीसँग, सबैसँग हामीले सहमति सम्झौता गर्दै गयो, तर कहीँ कार्यान्वयन भएन। र यसपालि हामीले के विचार गर्यौँ भने यो सरकारसँग दुई तिहाई छ, बिना दुई तिहाईको समस्या समाधान हुँदैन, संविधान संशोधन हुँदैन। त्यस कारणले यो सरकारले एउटा वचनबद्धता चुनावको समयमा र माओवादी र एमालेको जुन 7 बुँदे सम्झौता भयो त्यहाँ पनि संविधान संशोधनको मुद्दा पनि राखियो, जनताले जनादेश पनि दियो दुईटा दललाई। र हामीले के विचार गर्यौँ भने विगतमा एमालेको कारणले चाहिँ संविधान संशोधन अधुरा रह्यो, संसदमा त्यो दर्ता छ, त्यति बेलाको काङ्ग्रेस र माओवादीले त्यो दर्तै गराएका हुन्। त्यस कारणले यो सरकारलाई हामीले समर्थन गरौँ। कुनै
एमाले चुनावमा अलिकति 2 नम्बर प्रदेशमा त्यसको हन्डर पनि खेपियो।
होइन, हन्ड्रेड त के खेप्नु, जन्म त छँदैछ मिलिसकेपछि त्यो आफ्नो ठाउँमा हो। तर हामीले के गर्यौँ भने यो राष्ट्रको समस्या हो, यो राष्ट्रको समस्यामा अहिले यो सरकारको बहुमत छ, हामीले यसलाई समर्थन गरौँ। र उहाँहरूले बारम्बार यो वचनबद्धता जाहेर गर्नुभएको थियो कि हामी संविधान संशोधन गर्छौँ। अस्ति पनि उहाँहरूले संसदमा प्रधानमन्त्रीजीले बोल्नुभएको हो र हामीलाई लाग्छ कि यो सरकारले यो समस्यालाई हल गर्छ, किनकि राजनीतिक समस्यालाई हल नगरिकन समृद्धिको बाटो खुल्दैन, यथार्थ हो। अहिलेसम्म त्यही भएको नेपालमा। त्यस कारणले यो मुद्दालाई सरकारले हल गर्नुपर्दछ। यो गरियो भने स्वाभाविक रूपमा दुई तिहाईले संविधान संशोधन हुन्छ र रह्यो अब सरकारसँग जोडिएका विषयहरू सरकारले गर्नुपर्ने काम, त्यसको लागि कुनै दुई तिहाई चाहिँदैन। जस्तो कि हामीसँग अहिले राजनीतिक मुद्दाहरू छन् होइन,
मन्त्री परिषदको निर्णयबाटै सिद्धियो अथवा मन्त्री स्तरीय निर्णयबाटै सकियो।
यसमा के छ भने सरकारले गर्न सक्ने काम होइन। हामी भनिरहेका छौँ कि मधेस आन्दोलनमा जुन मुद्दाहरू लागे, केही मुद्दाहरू फिर्ता भए, केही मुद्दाहरू छन्, त्यसको समाधान गरौँ। हाम्रा केही साथीहरू जेलमा छन् होइन, विगतकै अब आन्दोलनकै कारणले जेलमा छन्, ती जेलमा भएका साथीहरू छुटुन्। जो अहिले घाइते छन्, जसको अहिले उपचारमा केही रकम त्यति बेला सरकारले प्राप्त भयो, केही बाँकी छ, यी गरेका अधुरा कामहरू यो सरकारले हामीले समर्थन गरेका छौँ। सरकारले यी कामहरू गरिसकेपछि एउटा वातावरण बन्छ, त्यसपछि सरकारमा जाने नजाने कुरा हुन्छ। र अहिले तत्काल हामीले सरकारमा जाने हाम्रो सम्भावना छैन, किनकि यी समस्याहरूको लागि समाधान गर्नको लागि दिएको न हो। सरकारमा नगए पनि सरकारको समर्थन त हाम्रो यथावत छ। हाम्रो समर्थनलाई यो सरकारले कसरी लिन्छ, कसरी बुझ्छ पछि पनि होइन, यो सरकारमाथि निर्भर छ।
कति समयसम्म पर्खिने हो त्यसो भने?
र हामी केही दिनपछि यो सरकारलाई हामी यो कुरा राख्छौँ, फेरि गम्भीर भएर राख्छौँ कि सरकारले हाम्रो समर्थनलाई कतिसम्म कसरी बुझेको छ, कसरी लिएको छ, यसको समाधान कहिलेसम्म गर्छ भने हामी भन्छौँ सरकारलाई
भनेपछि सामान्य रह्यो, घाइतेहरूको उपचार खर्च राज्यले एक चरणमा दिइसकेको छ, अब रकम दिँदा भयो।
जो बाँकी छ त्यसलाई दिनु पर्यो।
जेलमा रहेका मुद्दा लगाएकाहरूलाई केहीलाई छोडिएको छ, त्यो फिर्ता गर्नु पर्यो, रिहा गर्नु पर्यो। संविधान संशोधन राजनीतिक मुद्दा भए।
राजनीतिक मुद्दाहरू
संविधान संशोधन सरकारले, प्रधानमन्त्रीले पटक पटक भनिराखेका छन्। आवश्यकताको सिद्धान्त अनुसार राष्ट्रिय स्वार्थमा, राष्ट्रिय हितमा खलल नपुग्ने गरी संविधान संशोधन गरिनेछ। उपेन्द्र यादव त्यही सहमति गरेर सरकारमा जानुभयो भन्दा त्यसमा पनि तपाईँहरूको त्यो शब्दावलीमा पनि आपत्ति रहेन होला।
होइन, शब्दावली होइन
भन्दा अब रेशम चौधरीमा गएर तपाईँहरू अड्किनु भयो।
होइन, यसमा यसो छ कि अब जुन अहिले संशोधनको कुरामा अहिले नागरिकताको मुद्दा छ। नागरिकताको संविधानमा लेखिएको छ कि जन्मसिद्धको छोराले वंशज पाउँछ। अहिले अदालतमा सम्बन्धित पक्षले मुद्दा हालिदिन्छ अनि अदालतले फैसला गर्छ, सिडिओलाई आदेश दिन्छ, यो संवैधानिक कुरा हो, संविधानमा त नागरिकता देऊ, ऊ नागरिकता दिन्छ। त्यसको फोटोकपी सिडिओ अदालतले गरेको फैसलाको फोटोकपी र सिडिओले लेखेको गृह मन्त्रालयको पत्र समेत हामीले गृहमन्त्रीलाई दियौँ। यो त कानुन सम्मत काम तपाईँले गरिदिनु पर्यो, किन गरिरहेको छैन? अनि गर्छु भन्नुहुन्छ, गर्नु भएन। लाखौँ नेपालीको छोराछोरी अहिले त्यो आफ्नै देशमा गैर नागरिक बनेको छ होइन, उसको
वंशज नागरिकता पाएन,
होइन कानुनले संविधान यही संविधानमा लेखिएको छ,
संविधानमा लेखियो, उसले व्यवहारमा पाएन।
पाएन भन्दाखेरि यो सरकारले फुकाउने कि नफुकाउने होइन, त्यो अदालतमा जान्छ भने फुकिन्छ, उसले पाउँछ। त्यस्तो अब जनतालाई पाउने कानुनी अधिकारबाट यो सरकारले वञ्चित गरेको छ। यो त अविलम्ब गरिदिनु पर्ने होइन होइन, विगत होइन, अहिले सरकारले विगतमा पनि सरकारले संवैधानिक थिएन होइन
सरकारले भन्दा पनि राज्यले गर्यो भनौँ, यो विगतदेखि थियो, वर्तमानमा गर्छ, राज्यले गर्यो, यसको निरन्तरता रह्यो कि राज्य संयन्त्रको निरन्तरता भयो भनौँ न।
होइन, भयो। अहिले त संविधानमा लेखिएको हो नि, संविधान त उहाँहरू बनाउनु भयो, त्यही संविधानमा लेख्नु भएको छ भन्दाखेरि यी सवालहरू जुन सामान्य हो, जो एउटा गृह मन्त्रालय परिपत्र गर्दा हुन्छ या कानुन बनाएरै हुन्छ भने चाँडो गर्दाखेरि लाखौँ मान्छेहरू देशमा बेरोजगार भएको छ, गैर नागरिक छ, उसको जीवनमा, पढाइमा, लेखाइमा होइन, उसको ब्याङ्कको ऋणमा उसको जीवन त नष्ट भइरहेको छ नि। आफ्नै देशमा गैर नागरिक हिसाबले बस्ने यो सरकारको दायित्व हो। यी कुराहरू त सरकारले गर्दा हुन्छ नि, हाम्रो माग यही न हो, संविधान सम्मत हो, कानुन यी सबै कुराहरू बनेको भएका छन् होइन।
संशोधनको सन्दर्भमा भन्दा संशोधनका कुरा भए
राजनीतिक मुद्दाको सवालमा जुन राजनीतिक मुद्दा हो सरकारले होइन, कानुन छ, राज्य छ, त्यसलाई होइन त्यो गर्दा हुन्छ
भनेपछि त सत्ता टाढा रहेनछ त तपाईँहरूको।
होइन। सत्ता टाढाभन्दा पनि यत्रो मान्छेले आन्दोलनमा होइन शहादत प्राप्त भएको छ, जेल नेलमा छ, कुन हिसाबले हामीले सरकारमा जाने वातावरण त सरकारले बनाउँछ नि त हो न। हाम्रो जेलमा मान्छे छोडिदियोस् होइन, हाम्रो संविधान संशोधन गरिदियोस्, अपाङ्गता भएका व्यक्तिहरूको होइन सरकारले राहतको व्यवस्था गरिदियोस्, त्यही भन्दैछौँ। यो त सरकारले गर्ने काम किन गरेन? विगतको सरकारमा हामीले चुनावमा जाने नजाने सवालमा केही सरकारले गर्यो, हामीले एउटा वातावरण बन्यो, हामीले चुनावमा सहभागी भयौँ, गयौँ नि शुभ चुनावमा। हामी पनि चाहन्छौँ यो देशको संविधानमा सबैको स्वामित्व होस् र सबैले यसलाई अनुभूति गरोस्। हुन त हामीले संविधानलाई मानेर होइन यहाँसम्म नै आइसकेका हौँ, चुनाव लडिसक्यौँ, प्रदेशमा सब बनाइसक्यौँ होइन, त्यहाँ छ नि त।
चुनाव लडिसक्यौँ, 2 नम्बर प्रदेशमा सरकार बनाएका छौँ।
त्यो भनाइ हुन्छ नि सबै चिज होइन हामीले यहाँ समायौँ। हामीलाई के लाग्छ भने संविधानमा केही बुँदाहरूमा नै हाम्रो सहमति छ, संविधानको सबै त नमान्ने खालको छैन नि।
तपाईँहरू संविधानका केही बुँदामा असहमति छ भन्दा भन्दा यहाँ आइपुग्नु भयो। संविधानै पुनर्लेखन गर्नुपर्छ, यो संविधानै निलम्बन गर्नुपर्छ भन्ने उपेन्द्र यादव चाहिँ सिंहदरबारमा गएर सरकारमा गइसक्नु भएको छ।
ठिक छ, हिजो आन्दोलनको समयमा होइन लेख्ने पढ्ने एउटा काम हुन्छ होइन, हामीले त पुनर्लेखनै चाहेकै हौँ, संशोधनै चाहेका हौँ, संशोधन भयो पनि, यस्तो होइन नि। संविधान त यही काङ्ग्रेस एमाले माओवादी मिलेर दुईवटा त मुद्दामा त सहमति भयो नि त। हाम्रो केही मुद्दामा त दुईवटा त उहाँले गर्नुभयो, उहाँहरूले नै विश्वको राम्रो संविधान बनाउनु, दीप जलाउनु भयो, एकातिर यो संविधानमा दीप जल्दै थियो, अर्कोतिर होइन ब्ल्याक हुँदै थियो।
ब्ल्याकआउट गरिराख्नु भएको थियो।
भन्दाखेरि यो संविधानमा त अहिले कहीँ प्रश्न चिन्ह छ। हामी चाहन्छौँ कि यो समग्र नेपालको संविधानमा पनि विगतमा गरेका आन्दोलन, पहिचानवादी आन्दोलन, आदिवासी जनजाति थारू मुस्लिमले उठाएका मागहरू यो सबै संविधानमा झल्कने गरी आओस् र यो संविधान सर्वसम्मत होस् र देशलाई समृद्धिको तिर अगाडि बढाओस्। यो समृद्धिमा हाम्रो पनि योगदान छ, हामी पनि होइन अगाडि बढ्छौँ। जनता हामीले पनि विश्वास गरेको छ, सरकार हामी बनाएको छौँ, गाउँमा हाम्रो स्थानीय सरकार छ भन्दाखेरि हामीलाई अलग राखेर यो मुलुकले समृद्धि गर्न सक्दैन। त्यस कारण समृद्धिको होइन न, सरकारमा यो काम गर्नुहोस् न, सरकारले वातावरण बनाओस् न।
त्यही भएर त सँगसँगै सरकारमै जाउँ भनेर अपिल गरिरहेको नि।
हामी सरकारमा नगए पनि सरकारले होइन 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 कुरो होइन होइन, ठिक छ, उहाँले जानुभयो त लक्ष्य के हो?
सरकारमा गएपछि वातावरण बनिरहेछ नि त, उपेन्द्रजीले त बनाउनु भयो वातावरण।
उहाँको पनि त्यही संविधान संशोधन हो। उहाँ सरकारमा गएर संविधान संशोधन गराउनुहुन्छ, त्यसपछि सरकारमा जानुभयो भने यो सरकारसँग जोडिएका विषयहरू चाँडोभन्दा चाँडो गरोस्, उहाँको पनि दायित्व भयो। हामी बाहिर रहेर पनि त्यही काम न हो, किनकि राष्ट्रिय जनता पार्टी नेपाल भनेको एउटा पक्ष हो, स्टेक होल्डर हो। हामीलाई अलग राखेर देशको कुनै पनि मुलुकको समस्या समाधान गर्न कठिन हुन्छ सरकारलाई होइन। हामी चाहन्छौँ कि शान्तिपूर्ण ढङ्गले वार्ताको द्वारा समस्या हल होस् र विगतमा यी दलहरूले गरेका आफू लेखेका सहमति र सम्झौताहरूलाई कार्यान्वयन गरोस्।
त्यसपछि सरकारमा त जाने नै हो।
होइन, त्यसले वातावरण बनाउँछ, त्यो वातावरण बनाओस् न, यी कामहरू गर्नु पर्यो। अनि काम
सरकारमा जाने सन्दर्भमा पनि तपाईँहरूका बीचमा मत एकता चाहिँ देखिएन है। जस्तो तपाईँ र अनिल झा सरकारमा जान हुँदैन भन्ने किताबमा उभिराख्नु भएको छ, राजेन्द्र महतो, शरद सिंह भण्डारीहरू होइन सरकारमा जानुपर्छ भनिराख्नु भएको छ।
होइन
अर्को एउटा मोर्चा छ सशर्त संविधान संशोधन लगायतका केही मुद्दाहरू सम्बोधन हुन्छ भने जाने नत्र नजाने भन्दा यो तपाईँहरूका बीचमा पनि यो पार्टी एकता भएर एकता महाधिवेशन नहुँदाको परिणाम हो कि?
होइन, त्यस्तो होइन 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 होइन, यसो होइन नि। अब व्यक्तिको धारणा आफ्नै छुट्टै हुनसक्छ। होल राष्ट्रिय जनता पार्टी नेपाल के हो भने यी माग पुरा हुनुपर्दछ, यी समस्यालाई हल गर्नु छ। सरकारले वातावरण, सरकारले त हामीलाई औपचारिक रूपमा भनेको थियो नि त, र तपाईँहरू पनि सरकारमा आउनुहोस्। तर हामीले सबै अध्यक्ष मण्डलको उपस्थितिमा हामीले के भने तपाईँले यो सबै काम पहिले गर्नुहोस्, यी समाधान गर्नुहोस्, हामीलाई सहजको वातावरण बनाउनुहोस्। तपाईँले कामै केही नगर्ने, यत्रो 6 महिना भइसक्यो अनि हामीलाई सरकारमा किन भन्नुहुन्छ? यसबाट के देखिन्छ भने यो सरकार हाम्रो माग र मुद्दाप्रति गम्भीर छैन, त्यस कारणले गम्भीर हुनु
के आवश्यकतै ठानेन, तपाईँहरू नभए पनि 2/3 पुगिहाल्यो।
होइन। ठिक छ, होइन, हामी आवश्यकता हामीले समर्थन गरेका छौँ, काम गर्नको लागि न हो। यो सरकारको दुई तिहाई चाहिँ काम गर्छ, गरेन भने भोलि हामीले समर्थन वापस लिनु पर्ने सरकार जिम्मेवार हुँदैन। हाम्रो समर्थनलाई वास्ता गरेन, हाम्रो समर्थनलाई औचित्य सम्झेन भन्दाखेरि सरकार जिम्मेवार हुन्छ कि हुँदैन? हामीले सरकारलाई दिएको समर्थनलाई सहज ढङ्गले सरकारले नबुझोस्, गम्भीर रूपले लिनुपर्दछ। हामीले त्यहाँको बाटो सरकारले दिन सकेन भने हामी के गर्ने त?
सरकारबाट दिएको समर्थन फिर्ता लिइसके पछाडिको राजनीतिक पोजिसन चाहिँ के हो त?
होइन, अहिले हामी त्यो आशा नगरौँ होइन। अहिले हामीले चाहिँ सरकार होइन विकल्पहरू नै, हाम्रो विकल्प र बाटाहरू सरकारले खोलिदिन्छ होइन।
विकल्पहरू बाटाहरू त हुन्छन् नि त।
हामी सरकारमाथि विश्वास गरेका छौँ कि सरकारले समाधान गर्छ, सरकारले गर्ने भने सरकारले बाटो बताइदिन्छ नि त। अहिले जसरी निषेध होइन, आन्दोलन त अहिले सुरु भयो नि त।
अब त आन्दोलन त विकल्प छैन होला, आन्दोलन त विकल्प होइन होला अब।
यो सरकारले आफ्नो निर्णयले आन्दोलनको जन्म दिने हो नि त। यो सरकारको गतिविधिले आफै आन्दोलनको जन्म दिन्छ नि त। विगतकै सरकारको गैर जिम्मेवारीको कारणले आन्दोलनको निर्माण भएको हो। अहिले निषेध जुन क्षेत्रित गरेको छ नि होइन, अहिले डाक्टर केसीको सवालहरू जोडिएको छन्, अहिले निषेधित क्षेत्र छन्, अहिले जनतालाई तोड्न लागेको हो नि त। कङ्ग्रेसको तर्फबाट तोड्ने काम हो त। आन्दोलनको जन्मदाता त सरकार हुन्छ नि, कुनै हाम्रो चाहना हो आन्दोलन गर्नु? यो त बाधात्मक अवस्था सरकारले बनाउँछ। हाम्रो मागलाई पुरा गरेन भने हाम्रो के विकल्प रहन्छ? हामी कहाँ जाउँ? संसदमा हामी
अप्ठ्यारो छ नि त। फेरि 2 नम्बर प्रदेशमा सरकार चलाइराख्नु भएको छ, आन्दोलन बढी 2 नम्बर प्रदेशमा केन्द्रित गर्न पनि हुनसक्छ, सरकारमा पनि बस्ने, सडक पनि कब्जा गर्ने भन्दा फेरि जनताले आउनु
होइन होइन, अहिले हाम्रो त्यो सोच छैन, हाम्रो चिन्तन छैन। हामी चाहन्छौँ कि अब यो मुलुकलाई समृद्धितिर लानको लागि धेरै नेपालमा राजनीति भयो, यी दुई तिहाईका सरकारले यी सबै कुराहरूलाई हल गरोस्, सबैलाई जसको जति शक्ति छ, जति गछ छ, जति तागत छ, सबैलाई राष्ट्रिय अभियानमा अगाडि बढोस् समृद्धितिर। यो सरकारको दायित्व हो, हाम्रो पनि जिम्मेवारी हो। हामी त्यो जिम्मेवारीको साथ यो सरकारले समर्थन गरेका हौँ। हामी त्यहाँ गएर कुनै सरकारले सही बाटो ल्याओस्, सरकारले एउटा गति प्रदान गरोस्, तर हाम्रो मौनतालाई, हाम्रो समर्थनलाई सरकारले अन्य प्रकारले सोध्छ भने, ठान्छ भने त्यो सरकारको जिम्मेवारी हो नि त, हाम्रो जिम्मेवारी होइन नि।
कमजोरी नठानोस्।
हामीले त भोलि
अहिले जस्तो तपाईँहरूले चाहिँ दुईवटा मन्त्रालय सङ्घीय समाजवादी फोरमको सरहको हैसियत खोजिराख्नु भएको छ भन्ने कुरा पनि आइराखेको छ। फेरि सरकारमा जाने धेरैजना नेता भएको हिसाबमा व्यवस्थापन गर्न गाह्रो भयो भन्ने पनि आइराखेको छ।
होइन, त्यो छैन, होइन, त्यो समस्या छैन। यो बाहिरी हल्ला हो होइन। हाम्रो दलमा अहिले पनि यी मुद्दाहरू पहिले सम्बोधन हुनुपर्छ भने मान्यता हो होइन, वातावरण बन्छ भने यो समस्या माग पुरा हुन्छ भने त्यसपछि हामी त्यो विचारमा राख्छौँ, जाने नजाने हाम्रो विचार रहन्छ। अहिले पनि सरकारसँग हाम्रो वार्तामा छौँ, सरकारले हामी त्यही भनेका छौँ, पहिले काम गर, सरकारमा नजाने नजाने तपाईँले वातावरण बनाउनुहोस्, त्यसपछि हामी निर्णय गर्छौँ। अहिले पनि भन्दै छौँ सरकारलाई त अहिले पनि हामी भनिरहेका छौँ, सरकारसँग हामी वार्तामा छौँ, छलफलमा छौँ, काम टुटेको छ। हामी अहिले पनि सरकारलाई ज्ञापन पत्र दिन्छौँ, अस्ति पनि दियौँ, सरकारले हाम्रो ज्ञापन पत्र होइन
स्पष्ट रूपमा भन्दाखेरि चाहिँ तपाईँहरूको सरकारमा सहभागिताका सन्दर्भमा लिखित प्रतिबद्धता चाहियो सरकारको, वा व्यवहारमै त्यो गरेर देखाउनु पर्यो।
छैन, लिखित होइन, काम होइन, व्यवहारमा होइन, त्यो निर्णय गर्नु पर्यो सरकारले, व्यवहारमा देखाउनु पर्यो। लिखित सम्झौता हामीले धेरै गरिसक्यौँ, अब लिखित सम्झौताको पक्षमा हामी छैनौँ। कति लिखित सम्झौता गर्ने, कति उहाँहरूको बाहुली निशान राखेर हामीले त्यसको मन्त्र जपिराख्ने, त्यो अब सम्भव छैन। अब हामीलाई जो चाहिन्छ सरकारले प्रष्ट रूपमा यो काम हुन्छ हुँदैन यतिसम्म चाहिँ भनिदिनु पर्यो र गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। अब सबै खेर जानु हुँदैन होइन। अहिले मुलुकलाई जुन समृद्धिको आएको छ नि, त्यो वास्तवमा आवश्यक हो। हामीले पनि जनतालाई डेलिभरी दिनुपर्दछ, जनताको समस्यालाई समाधान गर्नुपर्छ। दुई नम्बरमा हामी सरकारमा छौँ, जनतालाई होइन बढीभन्दा बढी होइन विकासमा त हामी अगाडि बढाउनुपर्छ, उत्पादन क्षेत्रलाई अगाडि बढाउनु पर्ने हुन्छ, शान्ति सुरक्षालाई व्यवस्था गर्नुपर्ने हुन्छ होइन। जुन संहिता छ, संहिताको मर्म भावनालाई यसलाई विकास बिस्तारै बिस्तारै हामीले ल्याएको नि त, यो मधेस आन्दोलन ल्याएको नि संहिता, उहाँहरूले दयाको पात्र मात्रै दिनुभएको छैन नि।
मधेस आन्दोलन ल्याएको
अहिले पनि उहाँहरूले संहितालाई पचाउन अप्ठ्यारो भइरहेको छ, अहिले पनि पचाउन अप्ठ्यारो छ। श्वेतताको कुरालाई त सबै पक्षबाट गर्नु पर्यो नि त। अहिले प्रधानमन्त्रीजीले किन प्रदेशमा गएर उहाँले चाहिँ उपस्थित हुनु पर्यो,
सम्बोधन गर्नु पर्यो।
किन गर्नु पर्यो? यसले त के दिन्छ, श्वेताकोमा त हामीले शङ्का लागिरहेको छ, यो सत्रमा त ठुलो खतरा छ यो।
केन्द्र सरकारको दृष्टिकोण, धारणा, मार्गचित्र प्रस्तुत गर्नुभयो उहाँले।
होइन केन्द्र सरकार होइन, जे गर्नुभयो भने उहाँको त अन्य धेरै छ नि। प्रधानमन्त्री गएर कुनै संसदमा त्यस्तो त गर्न मिल्छ कि मिल्दैन? हुन त नेपालमा हामी संहितामा छौँ, तर जनताले प्रश्न उठाएको हामीले पनि लागिरहेको छ, कि प्रदेश स्वायत्त हुन्, प्रदेशको स्वायत्ततामा त्यहाँ छन् होइन, त्यहाँ अरू निकायहरू धेरै, सरकारको धेरै बाटाहरू हुन्छन्, आफ्नो कुरा त्यहाँ सरकार राख्न त धेरै ठाउँहरू छन् त होइन। सरकारले यहीँ सबै मुख्यमन्त्रीलाई बोलाएर ल यसो गरे के हो समस्या समाधान छ नि त, त्यस्तो भइसक्यो होइन।
धेरै चरणमा भइसक्यो त्यो त, मुख्यमन्त्रीहरू आइसक्नुभयो काठमाडौँ, संवाद भयो।
त्यही गएर त गर्ने सवालमा त यो नयाँ प्र्याक्टिस पनि हो, यसले के समस्या त सृजित भएको छ र जनता सशङ्कित भएको छ।
जस्तै समस्या सिर्जितको सन्दर्भमा कस्तो समस्या सिर्जित
होइन जनता होइन जस्तो अब त्यहाँको संसदमा, प्रदेशको संसदमा प्रधानमन्त्रीले गएर त्यहाँ जाने र त्यहाँ आफ्नो होइन गर्ने सम्बोधन गर्ने कुराहरू कानुन सम्मत छ कि छैन?
सम्बोधन गर्ने?
संहितामा यो मर्म भावनालाई सम्बोधन गर्नु होइन
कानुन त हामीले बनाएकै छैनौँ, अब जे लेख्छौँ जे गर्छौँ त्यही लेख्ने नै हो।
होइन जे गर्नुहुन्छ त्यो उपयुक्त छ कि छैन? मलाई लाग्छ कि त्यो उपयुक्त छैन, हामीलाई लाग्छ त्यो उपयुक्त छैन। यसबारेमा हामी प्रधानमन्त्रीजीसँग पनि होइन छलफल गर्छौँ, होइन हामी छलफल गर्छौँ यो कति हो, के हो, यसको प्र्याक्टिस के हो, किनकि हामी नयाँ नयाँ छौँ, धेरै कुराहरू प्र्याक्टिसबाट जानिन्छ, बुझिन्छ, व्यवहारले देखिन्छ, मतलब यी सवालहरू छन् होइन। त्यस कारणले यी सवालहरू जुन उब्जिएको छ
केन्द्र सरकारले निर्देशनै दिएन, केन्द्र सरकारले के हामीले के गर्ने, केन्द्र सरकारले केही पनि भनेन भन्ने खालको अन्यल आइरहँदाखेरि त्यो प्रधानमन्त्रीको सम्बोधन मार्गचित्र हुन सक्छ प्रदेशका लागि सकारात्मक रूपमा सोच्दाखेरि।
होइन, केन्द्र सरकार होइन प्रधानमन्त्रीको होइन प्रधानमन्त्रीको मार्गचित्र त धेरै बाटाहरू छन् नि, धेरै प्रोसेसहरू छन्, त्यहाँ सचिव छन्, सबै केन्द्रले छन् होइन केन्द्र
यहाँ यत्रो प्रदेश सरकार बनिराखेको छ, जनताका प्रतिनिधि छन्, प्रधानमन्त्री आएर हामीलाई सम्बोधन गरेनन् भनेर आलोचना गर्ने ठाउँ पनि त रह्यो फेरि।
होइन त्यो उपयुक्त छ कि छैन? मैले भने नि अघि त्यो उपयुक्त छ कि छैन?
बहुमत सदस्यहरूको अपेक्षा रहन्छ, 6वटा प्रदेशमा वाम गठबन्धनको बहुमत रह्यो हेर्नुहोस्।
होइन ठिक छ, देशै अहिले दुई तिहाई छ सरकारको हातमा, मलाई लाग्छ कि दुई तिहाई सरकारकै छ, देशको सबै परिवर्तन गर्न सक्ने तागत छ सरकारसँग। त्यस कारण यो कति व्यवहारिक हुन्छ, ठिक बेठिक हुन्छ भने छुट्याउने कुरा न हो, हामीले लागेको कुरा न भन्ने हो। हामीलाई लाग्छ कि संहिता भएको प्रदेशमा प्रधानमन्त्रीको यसरी उपस्थित हुनु भनेको होइन त्यो होइन उपयुक्त हुन्छ कि हुँदैन त्यो कुरा हो।
जे प्र्याक्टिस गरियो त्यही नजिर बन्छ भोलिका लागि। हामीले सुरु गऱ्यौँ।
अन्य देशमा पनि संहिता छ, त्यहाँको राष्ट्रपति गएर प्रदेशमा गएर त के गर्छ? यही भारतमा छन्, भारतमा प्रदेशहरू छन्, त्यहाँको प्रधानमन्त्रीले कहाँ त्यो सम्बोधन गरेको छ कि छैन हामी त अहिलेसम्म थाहा छैन। सरकारले आफ्नो प्रतिनिधि त पठाउँछ, त्यहाँ अब प्रदेशका होइन जुन प्रमुख छ नि, सरकारको प्रतिनिधि छ नि त, राज्यपालको मार्फत त जान सकिन्छ नि, त्यहाँ विषयहरू जान सक्छ नि त।
राज्यपाल
त्यो त केन्द्रकै सरकारको प्रतिनिधि हो होइन, त्यहाँ
राष्ट्रपतिको प्रतिनिधि हुनुभयो, राष्ट्रपतिको प्रतिनिधि हुनुभएर काम गरिराख्नु भएको छ।
अच्छा
खैर अब यो लगभग हामी अन्त्य अन्त्यतिर छौँ। राजपा नेपालको महाधिवेशन नभएर संसदीय दलको नेता चुन्न नपाएको सन्दर्भ, महाधिवेशन नगरेको सन्दर्भ, यो अन्यल तपाईँहरूका बिचमा पार्टी एकता भएको 1.5 वर्ष हुन लागिसक्यो, भइसक्यो, किन चिर्न सकिराख्नु भएको छैन?
अहिले यसो छ कि यो धेरै समय त हामीले एकता गरिसकेपछि यो 14 महिना हुन थाल्यो, हामीले धेरै समय आन्दोलनमै गयौँ, धेरै समय हामीले आन्दोलन गर्दै गर्दै चुनावमै गयौँ र फागुनसम्म हामीले चुनावकै अवस्थामा रह्यो। फागुनसम्म यत्रो लामो समय हाम्रो चुनावमै जोडियो, हामीले आन्दोलनमा जोड्यौँ। दोस्रो, हामीले एकता गर्दाखेरि हामीसँग संक्षिप्त विधान छ, हामीले काम चलाउ विधान तत्कालिक निकासको लागि, र हाम्रो त्यति बेलाको उद्देश्य चाहिँ आन्दोलन थियो होइन, त्यही हिसाबमा हामीले युनिटी गऱ्यौँ, एकता गऱ्यौँ र यो एउटा सकारात्मक पक्ष हो। अब हामीसँग विधान छैन होइन, हामीले एउटा विधान निर्माण गरिकन आखिर हामीले अध्यक्ष मण्डलको निर्माण गऱ्यौँ, सबै पार्टीले गऱ्यौँ, आफ्नो ठाउँमा हो। अब यसलाई हामीले रूपान्तर गर्नुपर्नेछ। फेरि हामी 6 जना 6 केमिस्ट्रीका छौँ, यथार्थ कुरा यो हो। र एजेन्डा एउटा त केमिस्ट्री होइन, एजेन्डा एउटै हो होइन, एजेन्डा एउटै हो भने फरम पार्टीको एजेन्डा एउटै हो, हाम्रो एजेन्डा एउटै, एउटै एकता भइहाल्छ नि।
एजेन्डा त एउटै हो नि त, फेरि जनता एउटै भए क्षेत्र एउटै भयो।
त्यहाँ केमिस्ट्री फरक फरक हुन्छ नि, त्यो केमिस्ट्रीलाई एक ठाउँमा ल्याउनको लागि हामीसँग विधानमा हामी लागिरहेका छौँ। हामीसँग अहिले संसदीय दलको विधान छैन, मूल विधान पार्टीले महाधिवेशन गराउने विधानमा छैन, हामीले विधानतिर अगाडि बढिरहेका छौँ। स्वाभाविक रूपमा अब अन्य पार्टीहरू जुन प्रकारले व्यवस्थित भएर आए र हामी सबै पार्टीको सबै व्यवस्थित छ र विधानमै ठुलो समस्या हो होइन। हामी आन्तरिक लोकतन्त्रको कुरा गर्छौँ, आन्तरिक परिपाटीको कुरा गर्छौँ होइन, संसदीय प्रणालीलाई हामीले अङ्गीकार गरेका छौँ। निर्वाचन प्रणाली लोकतन्त्रको आत्मा हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावनाको हिसाबमा हाम्रो संविधानमा लेखिएको कुरा जुन क्लस्टर छन्, जो जातीय सवालहरू उठेका छन्, जातीय जनसङ्ख्याको प्रतिनिधित्वको सुनिश्चितताको सवाल हो, यो नयाँ नयाँ युगमा हामीले प्रवेश गरेका छौँ। त्यस कारणले मधेसका पार्टीहरूको हिजो विधान हेर्नु भने त्यो सामन्तवादी हैकम हुकुममा चल्ने होइन, एउटा दायाको पाँच होइन, त्यो होइन, त्यो छैन, त्यो सबैको छैन।
सबै राजनीतिक पार्टीको त्यही नै थियो।
अहिले तपाईँले कम्युनिस्ट पार्टीको विधान हेर्नु भने
विगतको कुरा गर्दा विगतमा त्यही कालखण्डबाट गुज्रिएको हो नि।
होइन कम्युनिस्ट पार्टीको होइन, अहिले पनि जनवाद छ त्यहाँ, सबै निर्वाचन प्रणालीबाट आउँछ, 10% मनोनित व्यवस्था छ, त्यो स्वाभाविक राख्नुपर्ने हुन्छ। 90% चुनाव तलदेखि चुनाव आउँछ, आफ्नै पार्टीभित्र होइन लोकतन्त्रलाई जीवित नराख्ने, आफ्नो चरित्र चाहिँ लोकतन्त्र देखाउने, अनि पार्टी सङ्गठनभित्र लोकतन्त्र। त्यस कारण अब गाउँदेखि केन्द्रसम्म सबै स्वतन्त्रताको अधिकार पाउनुपर्छ सबै कमिटीहरूले, जुन काम एमाले विगतमा गरेको हो होइन, त्यो पार्टीको विधान लोकतान्त्रिक हो, किन निर्वाचनबाट आउँछ, जो हार्छ जित्छ।
त्यहाँ गुट गुट होला, जे जे होला, तर निर्वाचन प्रणालीले स्वीकार
तपाईँहरू त्यो कालखण्डमा भर्खर प्रवेश गर्न खोजिराख्नु भएको छ, त्यो दबाब, समयको दबाब भयो।
होइन। त्यो हाम्रो यो होइन समय यो संविधानको अधिकार हो। अहिले निर्वाचन आयोगले जुन कानुन हामीले बनाएका छौँ र त्यो कानुनमा अहिले हामी सुधारको कुरा गर्दैछौँ र समय सामयिक जस्तो हुँदै जान्छ, त्यो प्रकारको सङ्गठन बनाउनु किन बनाउने? अहिले 33% महिला त आयो नि त, तपाईँले गाउँको कमिटीमा 33% दिने कि नदिने, यहाँ दिने कि नदिने, केन्द्रमा राख्ने कि भएन भने तपाईँको पार्टी वैधानिक प्राप्त हुँदैन। र अहिले पनि यो दुई पार्टीको एकता हुँदाखेरि कुराहरू आएको छ। त्यस कारणले हामीले बडा नयाँ संविधान छ हामीसँग, यो संविधानलाई कार्यान्वयनको लागि हामीले त्यो प्रकारको स्वायत्तताहरू, त्यो प्रकारका होइन संरचनाहरू निर्माण गरी छलफल गरिरहेका छौँ र 6 पार्टी हामी मिलेका छौँ। मिलन राम्रो हुन्छ, त्यसलाई कार्यान्वयन गर्न, त्यसलाई अगाडि बढाउनको लागि त कठिन छ, मार्ग त कठिन छ। त्यो कठिनाइलाई हामीले महसुस गर्दै अगाडि बढ्छौँ र एकता महाधिवेशन भइसकेपछि हाम्रो फेरि एउटा ट्रेक खुल्छ, फेरि एउटा बाटो हुन्छ।
संसदीय दलको नेता चाहिँ को बन्ने अब? तपाईँहरूकोमा पनि फेरि एक से एक हुनुहुन्छ।
होइन यसो छ कि होइन, अब हेर्नुहोस् त, हामी सबै एक छौँ, हामी सहमतिको आधारमा होइन सामूहिक नेतृत्वमा हामीले विकास गरेका छौँ, सामूहिक नेतृत्व पार्टी चलोस् होइन। र त्यसमा अब एउटा विधान हामी पारित गर्दैछौँ, चाँडै चाँडै धेरै ढिलो भयो, विधान पारित भइसकेपछि हामी चाँडै अब एउटा सहमतिको आधारमा खोज्छौँ। जस्तो 2 नम्बर प्रदेशमा हामीले सहमतिको आधारमा त्यहाँ संसदीय दलको नेता चुन्यौँ, छ नि प्रमाण छ नि। त्यही प्रकारको हाम्रो पनि प्रयास छ यहाँ। त्यो प्रयास हुन सकेन भने हामीसँग अब डेमोक्रेटिक नर्समा जानुपर्ने जाने हुन्छ, त्यति बेला जो पनि उम्मेदवार हुन सक्छ।
निर्वाचनमा जाने हो।
तर अहिले पनि हाम्रो चाहना के हो भने अहिले यो पार्टीलाई व्यवस्थित गर्नको लागि होइन, अहिले हाम्रो संयोजक हुनुहुन्छ मोहन ठाकुरजीलाई, उहाँलाई नै एक महाधिवेशनलाई एउटा एक चरण पार गर्नको लागि एउटा बेसम्म उहाँलाई नै अब सबै क्षेत्रमा अगाडि राखेर हामीले अब सबै त्यहाँ छ, अहिले हाम्रो समय छ, उम्र छ, काम गर्ने होइन, सबै छ, वातावरण छ, त्यस कारणले उहाँलाई नै अगाडि बढाएर जाँदाखेरि यसले एउटा पार्टीको भविष्यलाई एउटा सुव्यवस्थित एउटा सङ्गठित गरेर मधेसका तराई मधेसका जनता र पहिचानवादी आन्दोलनलाई एउटा तेस्रो शक्तिको रूपमा निर्माण गरेर राष्ट्रिय जनता पार्टी नेपाल भनेको राष्ट्रिय पार्टी हो र यसलाई राष्ट्रिय निर्माणको लागि हामीले हिमालमा बस्ने हिमाली जनता उत्पीडन विभेदमा पहिचानमा, किनकि सबै पार्टीहरूले पहिचानको मुद्दा छोडिदिएको छ, हेर्नुहोस् छैन यो कम्युनिस्ट पार्टी काङ्ग्रेसहरू हाम्रो मुद्दामा त सबै एक भइहाल्छन्, काङ्ग्रेस पनि एक हुन्छ, कम्युनिस्ट पनि एक हुन्छ।
एकता मेच्योर्ड हुने बेलासम्म।
त्यहाँ पनि पहिचानबाट होइन जुन अहिले जनताहरू आन्दोलनमा छ नि, ती पहिचान त प्राप्त छैन, कहीँ उहाँहरूको डकुमेन्टमा पहिचान छैन, हराइसक्यो पहिचान। जनताले उठाउँदैछ कि यो यसको नाम यो राख्नु पर्यो, अनि कहिले कैलालीको के अरे गण्डक राख्दैन त कहिले के राख्ने, उहाँहरूको बहुमत छ। तर त्यो मुद्दा त छ अहिले पनि त्यहाँ होइन। ती समुदायहरूको प्रतिनिधित्व राजपा पार्टी नेपालले गर्छ।
त्यसका लागि एकता महाधिवेशन, त्यसका लागि पार्टीको विधान, त्यसका लागि पार्टीको नेतृत्व।
त्यसका लागि एकता महाधिवेशन, वैचारिक हिसाबमा विधान र पार्टीको वैचारिक नेतृत्व र पार्टीको वैचारिक आधारहरू पनि होइन, हाम्रो कार्यनीति र रणनीतिहरू होइन, जसमा सम्पूर्ण नेपाली जनताले राष्ट्रिय जनता पार्टी नेपाल हो। अहिले त हामीलाई हेर्ने दृष्टिकोण यो मधेसिया पार्टी
समय र संविधानको दबावभित्र बसेर कति समयमा तपाईँहरूले टुङ्ग्याउनुहुन्छ?
होइन, हामी समयभित्र टुङ्ग्याउँछौँ, अहिले पनि हामीसँग समय छ होइन, तर हामी समयभित्र सबै टुङ्ग्याउँछौँ कि हाम्रो आफ्नो लागि पनि हो, आफ्नो स्वास्थ्यलाई पनि स्वस्थ राख्नको लागि हामीले महाधिवेशन आवश्यक छ। यसरी अब पार्टी चल्ने स्थिति छैन, किनकि जनतामा धेरै आशंका त छैन।
आशंका धेरै छन्, आशंका व्यक्त गरिराखेका छन्, आलोचना सुरु भएको छ, टीका टिप्पणी गर्न पाइएको छ,
होइन, आशंका के छ भने होइन, आलोचना के छ भने होइन, यसो छ कि अब हेर्नुहोस्, केन्द्रमा 6 जना, जिल्लामा 6 जना छ नि, 6 अध्यक्ष मण्डल छन् होइन, तलसम्म जान सकिएन। त्यति बेला आन्दोलन हामीले गऱ्यौँ, त्यो आन्दोलन सङ्घर्ष समितिले हामीले चुनावमा भाग लियौँ होइन, जन सबै छन्, क्रियाशील सबै छन्, तर संस्थागत क्रियाशील छैन।
जनवर्गीय सङ्गठनहरू त्यही अवस्थाबाट गुज्रिएका छन्।
अहिले हामीले आन्दोलनको घोषणा गरिदियो भने फेरि हाम्रो त जनता त्यही छ नि। हाम्रो मास भनेको त मास बेस पार्टी हो यो। हामी चाहन्छौँ क्याडर्स बेस पार्टी बनाउनुको लागि। मास त अहिले पनि हामीले चाह्यो भने 1000 10,000 त अहिले पनि जम्मा हुन्छ, पचासौँ हजार जम्मा हुन्छ। विगतको आन्दोलनमा हामीले एक्लै मधेसमा आन्दोलन गऱ्यौँ छ नि। त्यस कारणले यो पार्टीसँग अहिले पनि जनशक्ति छ।
अब सङ्गठित बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो।
अब सङ्गठित र सङ्घर्षशील पार्टी बनाउनु पर्यो, समानुपातिक र समावेशी पार्टी बनाउनु पर्यो र सबैले यो पार्टीमा हाम्रो हो, मात्र मधेसको जनतालाई होइन। हामी चाहन्छौँ कि अब यहाँ जुन खसार छ उहाँको प्रतिनिधित्वको पनि सुनिश्चितता होस्, जनजातिको पनि प्रतिनिधित्वको सुनिश्चितता हो। किन संविधानमा लेखेको कुरा हामीले पुरा गरेन भने
राजपा नेपाल मेरो पनि पार्टी हो भन्ने भावना सबैमा जागोस्।
जागोस् भने। ल ल, धन्यवाद।
हुन्छ, समय र संवादको लागि धन्यवाद। दर्शकबिन, एसटिभी च्याटको आजको समय सकियो। आज हामीले राजपा नेपालका अध्यक्ष मण्डलका नेता महेन्द्र राय यादव प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, उहाँसँग संवाद गऱ्यौँ। समग्रमा राजपा नेपालसँग जोडिएका धेरै प्रश्न, विशेष गरी तराई मधेसको डुबानबाट सुरु गरेर राजपा नेपालको एकता महाधिवेशन, राजपा नेपालको संसदीय दलको नेता चयन, राजपा नेपालको कार्यदिशा, राजपा नेपालको कार्यकर्तामा देखिराखेको पार्टी एकता महाधिवेशन कहिले होला, नेता को बन्लान् भन्ने अन्यल, यिनै प्रश्नमा बढी जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि महेन्द्र राय यादवलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।